जग्गा धनीले कुनै एउटा व्यक्तिलाई मोही स्वीकार गरिसकेपछि फेरि अर्को व्यक्तिसँग मिलापत्र गरी वास्तविक मोहीको हक समाप्त पार्न मिल्छ कि मिल्दैन? आउनुहोस्, आज हामी यो भिडियो मार्फत बुझ्नेछौँ। सम्बन्धित विषयवस्तुसँग सम्बन्धित सर्वोच्च अदालतमा परेको
उक्त मुद्दाको तथ्य के हुन्छ भन्दाखेरि मानव यहाँ तीनजना हुन्छ, एकजना चाहिँ जग्गा धनी र एकजना चाहिँ मोही र अर्कोजना भनेपछि त्यसको नाममा अलरेडी त्यो मोही नामसारी भइसकेको थियो। अब यहाँ मोहीको मृत्यु भइसकेपछि त्यसको छोराले चाहिँ जग्गा धनी कहाँ मोही नामसारी गराउन जाँदाखेरि त्यो के हेर्छ भन्दाखेरि त्यो मोही त अलरेडी अन्य व्यक्तिको नाममा नामसारी भइसकेको रहेछ। र यहाँ चाहिँ जुन जग्गा धनी हुन्छ नि, जग्गा धनीसँग प्रश्न सोद्धाखेरि के रेस्पोन्स गर्छ भन्दाखेरि त्यो जग्गा चाहिँ अलरेडी जसको नाममा नामसारी भएको रहेछ त्यसको बुवा नै त्यसको रियल मोही थियो भनेर के गर्छ भन्दाखेरि रेस्पोन्स दिन्छ।
विवादित कुरा कहाँ थियो भन्दाखेरि यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जुन जग्गा धनीको पूर्जामा हेर्दाखेरि जसको नाममा मोही नामसारी भएको रहेछ नि त्यसकै पिता अर्थात् त्यसको बुवाको नाममै त्यो मोही रहेको छ भन्ने कुरा त्यहाँ चाहिँ पूर्जामा देखाएको रहेछ। तर अगाडिको पूर्जा चाहिँ मोहीको जुन प्रारम्भिक अभिलेख हुन्छ नि त्यसमा हेर्दाखेरि जुन वादी रहेछ नि, जुन जसको मृत्यु भइसकेको थियो मोही नि, त्यसको नाममा चाहिँ त्यो जग्गा अगाडि नै मोहीको नाममा थियो भन्ने कुरा चाहिँ त्यसमा उल्लेख गरेको रहेछ। र त्यति मात्र होइन, जुन जग्गा धनी रहेछ नि, जग्गा धनीले त्यो विगतमा पहिला चाहिँ जुन वादीको पिता र उसको वादीको विरुद्धमा चाहिँ कुतवाली मुद्दा लगाएर उनीहरूलाई मोहीको रूपमा स्वीकार गरिसकेको अवस्था पनि थियो। अर्थात् जुन मोही हुन्छ नि, मोहीले चाहिँ जग्गा धनीलाई कुत दिनुपर्ने हुन्छ र कुत सम्बन्धित विषयवस्तुमा विवाद उठेपछि जुन जग्गा धनी हुन्छ नि, जग्गा धनीले जुन मोही थियो त्योसँग चाहिँ विवाद गरेर चाहिँ त्यसलाई चाहिँ मुद्दा हालेको र त्यसलाई होइन त्यसको छोरालाई पनि मुद्दा हालेको रहेछ। र विगतको मुद्दामा चाहिँ अलरेडी मोही भनेको त्यही व्यक्ति हो जसको मृत्यु भएको छ नि, त्यही व्यक्ति थियो भन्ने कुरा चाहिँ स्वीकार गरिसकेको रहेछ।
प्रश्न के उठ्छ भन्दाखेरि जग्गा धनी दर्ता प्रमाण पूर्जामा मोहीको नाम उल्लेख हुँदैमा सोही व्यक्ति नै वास्तविक मोही ठहरिन्छ वा मोहीको एक नम्बर लगत वा वास्तविक जग्गालाई आधार मान्नुपर्छ कि पर्दैन? साथै जग्गा धनीले कुनै व्यक्तिलाई मोही स्वीकार गरी कुतबाली मुद्दा चलाइसकेको अवस्थामा पछि अर्को व्यक्तिसँग मिलापत्र गरी वास्तविक मोहीको हक समाप्त पार्न मिल्छ कि मिल्दैन?
सर्वोच्च अदालतले व्याख्या गर्दै के निर्णय गरेको रहेछ भन्दाखेरि सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि जग्गा धनीले विगतका वर्षहरूमा वादीका विरुद्ध कुतबाली मुद्दा चलाएकोले जग्गा धनीले वादीलाई मोहीको रूपमा पत्याएको देखियो। त्यसकारण लगत वादीको पिताको नाममा रहेको र जग्गा धनीले बदनियतपूर्वक अर्को व्यक्तिसँग थोरै जग्गा दिएर हतार हतार मिलापत्र गरेको देखियो, जुन चाहिँ कानुन सम्मत छैन। अर्थात् यस्तो कुरालाई कानुनले मान्य दिँदैन, यस्तो कुरालाई कानुनले स्वीकार गर्दैन। यो मुद्दाबाट के सिद्धान्त प्रतिपादित भएको छ भन्दाखेरि वास्तविक मोहीप्रति बदनियत राखी मिलुवा मोहीसँग हतार हतारमा थोरै जग्गा लिनु दिनु गरी मिलापत्र गरेको र जग्गा धनी पूर्जामा मोही उल्लेख भएको कारणले मात्र मोही नामसारी हुन सक्दैन। त्यसकारण मोही नामसारी हुन र मोही मिलापत्र हुन वास्तविक मोही को हो र मोहीको हैसियतले कसले कमाएको छ र कसले जोतभोगमा रहेको छ सो समेत सम्पूर्ण प्रमाणहरूको विवेचना गरी निर्णयमा पुग्नुपर्ने हुन्छ। अर्थात् इन कन्क्लुजनमा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अलरेडी त्यो मोही अन्य व्यक्तिको नाममा नामसारी रहेको छ भने त्यो थोरै चाहिँ जग्गा यताउति गर्नको लागि अन्य व्यक्तिको नाममा त्यसरी मोही चाहिँ त्यो ट्रान्सफर गर्न मिल्दैन, अर्थात् हस्तान्तरण गर्न मिल्दैन। त्यसको लागि चाहिँ पहिलाको मोहीको जुन को थियो त्यसको पनि त्यसमा सहमति हुनु पर्यो, त्यसले पनि त्यसमा सहमति जनाएको हुनु पर्यो र उसको असहमतिमा गलत वेले चाहिँ फ्रड गरेर चाहिँ त्यसरी त्यो मोही हक त्योबाट चाहिँ समात्न अर्थात् त्यसरी खोस्न मिल्दैन भन्ने सर्वोच्च अदालतले यसरी व्याख्या गर्दै निर्णय गर्दै सिद्धान्त प्रतिपादित गरेको रहेछ। हजुरलाई यो निर्णय कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।